ल 88 मा 88 को क्वेसन के छ भन्दा भाइ बहिनीहरू, भर्खर म पेजमा जाँदैछु। क्वेसन नम्बर 88 88ले ल यस्तो छ, सुन नि त। ल ब्ल्याकमा हो र यो ठिक भएन, यसमै पढ न अहिले एकछिन, अनि फेरि चेन्ज गरौँ ल स्क्रिनमा। ल ल ल अरूमा 88 को क्वेसनले के भनेको छ एकचोटि 88 को हेरौँ त। क्वेसन नम्बर 88 मा के भन्दैछ भन्दा भाइ पनि यहाँ क्वेसनले भन्न खोजेको बुझ पहिला 88 मा है। ल ब्ल्याकमै, ए ल ठिक छ, ब्ल्याकमै गरिदिएँ त। ल ल 88 मा 88 नम्बरले के भनेको छ पहिला यसलाई बुझौँ त हामी। क्वेसन नम्बर 88 मा percentage of atom disintegrate in 5 days। हेर है कति सजिलो छ, 5 दिनमा कति पर्सेन्ट डिसइन्टिग्रेट हुन्छ अरे 5 डेजमा, इन 5 डेज। इजी छ के, 5 डेजमा दुईटा मेथडबाट सिकाउँछु, त्यो जुनबाट इजी लाग्छ त्यो गर। 5 डेजमा कति पर्सेन्टेज डिसइन्टिग्रेट भयो रे? 10%। 10% त 5 दिनमा डिसइन्टिग्रेट भयो। 10% 5 दिनमा डिसइन्टिग्रेट, लेफ्ट आफ्टर 20 डेज भनेपछि त अब यस्तो भयो, 5 दिनमा 5% डिसइन्टिग्रेट भयो भने भाइ बहिनीहरू अब यसरी बुझ न, 5 दिनमा 5% डिसइन्टिग्रेट भयो भने अब हेर है कुरा के छ भन्दा अब यहाँनिर यस्तो भइदियो कि हामीलाई 20 दिनपछि कति, यही क्रममा यस्तो भयो 10% डिसइन्टिग्रेट भयो भने बाँकी कति, ल यति त टुक्रियो, यो गयो, यो गयो, बाँकी कति भाइ पनि यसो गर न, गयो भने बाँकी कति, बाँकी 90% होइन, 90% बाँकी पहिलो 5 दिनमा। त्यसपछि के गर भन्दा फेरि अर्को हामीलाई त 20 दिनपछिको कुरा चाहिएको छ नि त, 20 डेजको कुरा चाहिएको छ। 20 डेजमा कति गयो चाहिएको छ कि कति बाँकी चाहिएको छ, कति बाँकी चाहिएको छ। त्यसमा यसो गरौँ, अब त्यसमा अर्को 5 दिनमा इन ल 5 डे, अर्को 5 डेजमा कति ल हेर न, नेक्स्ट 5 डेजमा, नेक्स्ट 5 डेजमा हेर त, नेक्स्ट 5 डेजमा 90% को पनि कति, 10% अफ 90 हेर न। ल सुरुमा यसरी बुझ के, 100 थियो, 100बाट 90 हुन आयो कतिमा, 10% गएर पहिलो 5 दिनमा 90 भयो भनेपछि अब त्यसमा 90 को पनि 10%, त्यसपछि 10% अफ 90, 90 को 10% गयो भनेपछि त कति भयो भाइ बहिनीहरूलाई हेर त, 10% गयो, बाँकी निकाल्दैछु मैले, कति गयो, गएको निकालौँ न, गएको भनेको यो त 0 पोइन्ट, यसमा हेर त 90 बाई 0.9 आयो, यहाँ बुझौँ नि, जस्तै 9 आयो नि, यो त 9 आएको पक्कै बुझ्यौ होइन, 9 भनेपछि 90मा 9 घटेर कति हेर है, पहिला 100 थियो, त्यसपछि 10% गएपछि 90 भयो, अर्को 5 दिनमा 9 घटेपछि 81 भयो भाइ पनि हेरेर है, इजी छ 81। अब बाँकी कति, 9 त गयो, 9 गयो भने 9 गयो, 10% अफ 90 को 10% जानु भनेको 9 गयो, बाँकी कति 81% बाँकी, 81 बाँकी। फेरि यसो गर न, अर्को 5 दिनमा 5 डेमा, अर्को 5 डेमा यस्तो भयो, बाँकी कति छ 81। 10% अफ एभ्री 5 दिनमा 10-10% जाँदो रहेछ के, 10% अफ 81, 81 गर्दाखेरि यो कति आयो 8.1 आयो भाइ बहिनी, यो आउँछ कति 8.1 गयो, 8.1 गयो, त्यसमै बाँकी कति अझै घट्यो, 81मा 8.1 जाँदा कति बाँकी रह्यो ल भन त, 81मा 8.1 गयो भनेपछि त 81मा 8.1 घटाइदेऊ त, 8.1 घटाउँदाखेरि कति भयो त यो 9 पोइन्ट अनि यसमा 11 2 ल 72.9, अलमोस्ट 73 भन्दा हुन्छ, अलमोस्ट 73 है भाइ बहिनीहरू, 73 झन्डै 73 बाँकी छ। अब बाँकी र अर्को हेर त 5 10 15, अर्को 5 दिन 20 दिनमा, अब 20 दिनमा फेरि कति 81 बाँकी छ नि त, बाँकी कति 73। अब 10% अफ 73 गर्दाखेरि कति आउँछ भाइ पनि 7.3 आउँछ हो।
त्यसमा अब हेर त 73मा फेरि 7.3 घटाउ त, 73मा 7.3 घटाउ। अब यो कति आउने भयो त 7 पोइन्ट, अनि यसमा के आउने भयो 25, भनेको एप्रोक्स मैले यहाँ 73 लेखाएको छु, झन्डै झन्डै तिम्रो 65% को आसपासको एन्सर दिने है, भनेपछि नियरली 65%। ल अब यसरी देऊ, यसरी गर्दा पनि हुन्छ नियर टु 65। अब लामो लेन्दी वेमा यो बुझ्यौ कि बुझेनौ ल भन त, यो स्टेपबाट क्लियर भयो। यसरी के प्रत्येक 5 दिनमा 10% 10% गयो, प्रत्येक 5 दिनमा 10% 10% गयो भनेपछि ल यसरी गर्दा इजी हुन्छ क्या तिमीहरूलाई। ल अब त्यसमा यति कुरा आइसकेपछि अर्को प्रोसेस गर्छौ, अर्को प्रोसेस यो गर्दा इजी हुन्छ नि त, अर्को फर्मुलामा अर्को प्रोसेस पनि गरिदिने। ल गरिदिउँला, केही छैन। अर्को प्रोसेस गरिदिने भन्छ भने व्हाइट बोर्डमै जाउँ है, व्हाइट बोर्डमा जाउँ न त एकैछिन व्हाइट बोर्डमा जाउँ अनि अरूमा पनि जाउँ ल। ल अब सुन त नै, ल एकछिन यो गरौँ अनि फेरि अर्कोमा पनि जाउँ। ल अर्को प्रोसेस गर्छु भने यस्तो गरिदेऊ, percentage of atom disintegrate in 5 days is 10%। 5 days is 5 दिनमा कति पर्सेन्ट, 5 दिनमा। ल यसरी पनि सिकाउँछु मैले, 88 को थ्रु आउट प्रोसेसमा जान्छु भने त 5 दिनमा disintegrate 5 days is 10%, 5 दिनमा 10% भनेपछि रिमेनिङ कति, 10% गयो भने रिमेनिङ त अब यस्तो भयो 90 बाँकी। त्यस भए एन बाई एन not भनेको 90 by 100 equals to 1/2 को पावर एन लेख्न पायो भाइ पनि, यो लेखेको बुझौ, 1/2 को पावर एन एकदम क्लियर यहाँ बुझ है, 1/2 को पावर एन यो लेखेको पक्कै डाउट छैन है। अब यसमा ल अब त्यसो भए च्याटिङ नगर न, धेरै च्याटिङ गऱ्यौ क्या भाइ बहिनीहरू। ल एकछिनमा म ब्ल्याक बोर्डमा पनि गरौँला क्या है। ल अब सुन त, यस्तो भइदियो यहाँनिर 90 रिमेनिङ भनेको 10% गयो भने त 90 भयो, 9/10 इक्वल्स टु कति भयो भाइ बहिनी हेर त, 9/10 इक्वल्स टु 1/2 को पावर एन छ नि, एन भनेको यहाँ के बनाएको छ, टी हाफ त थाहा छैन नि त भाइ बहिनीहरू हामीलाई, 5 डेज is this अनि पर्सेन्ट यसमा, त्यसमा अब यस्तो गरिदेऊ न टी बाई 5, यसमा 5 by T by T half हो नि त होइन, 5 डेज यो गर, यो गरेको त बुझौ है। त्यसरी नै हामीले निकाल्नु पर्ने कति दिनवाला, 20 दिनको, 20 दिनको चाहियो भने यस्तो गर, अब 20 दिनमा कति बाँकी छ भनेपछि त N by N by N naught गर है, थाहा छैन नि त 20 दिनमा N by N naught, N by N naught 20 दिनवाला। अब 1/2 को पावर एन भनेको कति त 20 T by 20 by T half. भाइ पनि यो लेखेको बुझौ, पक्कै यो लेखेको त बुझ्यौ है, छ कन्फ्युजन छैन, यो त क्लियर भयो। ल अब यसमा 20 दिनमा क्लियर भयो कि यो भयो कि भएन, बुझेको बुझे ह्यान्डेज गर है, नबुझे मजाले ह्यान्डेज गरेर सोध, तर एकदमै डिस्टर्ब भएको गर्दाखेरि। ल अब त्यसमा यतिमा त पक्कै कन्फ्युजन छैन। ल अब यसमा हेर है भयो। त्यसो भए अब सुन त, यस्तो गरिदिउँ, एन बाई एन not हामीलाई कति चाहियो त्यो निकाल्नु छ नि, N by N naught equals to भाइ बहिनीहरू 1/2 को पावर यस्तै फर्ममा लगाउँ के, यो फर्ममा लग्दा यस्तो गर्न पाइन्छ, 1/2 को पावर जस्तै 5 by T half हेर है, 5 बाई टी हाफको होल पावर हेर त यहाँ 20 ल्याउनुहोस्, यो 20 छ भने यो 4, यो गरेको बुझ्यौ भाइ बहिनीहरू। यसलाई यो लेख्न पाइयो कि पाइएन हेर त, पाइयो, कन्फर्म पाइयो नि त, पाइयो भने अनि यो फङ्सनको यो ठाउँमा यही भ्यालु सब्स्टिट्युट गरिदेऊ न त, यो ठाउँमा 9 बाई 10, 9 बाई 10 को पावर 4। भाइ पनि यो लेखेको ल भन त, कसरी नबुझाए मलाई सोध त, छ डाउट? यति लेखेकोमा कन्फ्युजन छ? ल मेसेज पनि गर्ने गर त। ल क्लियर हो। त्यसो भए अब त्यसपछि 9 बाई 10 यो भयो भने अब यो भनेको 0.9 को पावर 4 कति आउला भाइ पनि, 0.9 को पावर 4 भनेपछि त अब यसको गर्दाखेरि कति आउला ल गरेर त 9 9 81 ए 99 9 9 9 गर्दा कति आयो? ल अब बाँकी आफै गर नि त, अनि त्यसपछि त पर्सेन्टेजमा जान सकिहाल्छौ है। कति आउने भयो त 0.99। ल ल ल अरू त्यसपछि तिमीहरूलाई नै गर्न छोडिदिएँ है त मैले।
कति आउँछ यहीँबाट गर्न सकिहाल्छौ। ल अब अर्को पनि हो, एकै सेकेन्ड है भाइ पनि अर्जेन्ट कल भएछ, एउटा कल रिसिभ गरिदिइहाल्नु, मेसेज गर त। ल यसमा अब त डिल गर्न सकिहाल्छु, यो पर्सेन्टेजमा आइहाल्छ यो गर है। अर्को क्वेसन हो 85, कसले भन्दैछु 85 ल 85 मा हेर्दैछु है त। 85 मा भाइ बहिनीहरू ल 85 लाई पनि यसरी बुझ न, इजी छ। 85 को के छ भन्दा भाइ पनि के भनेको छ ल हेर है त। 85 को क्वेसनले 85 को 8 time T0 activity of the radioactive substance, यो पनि युनिटरी मेथड जस्तै तरिकाले गरे हुन्छ। सुरुमा एक्टिभिटी कति छ 1600, डिसइन्टिग्रेसन ब्याक्युरेल भनेकै डिपिएस हो क्या, 1600 बिक्यू ब्याक्युरेल छ अथवा डिसइन्टिग्रेसन पर सेकेन्ड, सुरुको एक्टिभिटी यति छ है। अनि एक्टिभिटी कति 100 भयो, कति टाइम पछि 8 सेकेन्ड पछि, आफ्टर 8 सेकेन्ड, आफ्टर 8 सेकेन्ड भाइ पनि 8 सेकेन्ड पछि एक्टिभिटी कति भयो 100 बिक्यू भयो है। 8 सेकेन्ड पछि 100 ब्याक्युरेल भयो, 100 ब्याक्युरेल भयो। त्यसो भए सुन है त, अब यसमा then activity of the substance at 2 second, 2 सेकेन्डमा कति एक्टिभिटी थियो त, एक्टिभिटी एट 2 सेकेन्ड कति इजी, एट 2 सेकेन्ड, 2 सेकेन्डमा कति एक्टिभिटी थियो त भन्नु पर्यो। यसलाई अब तिमीहरूले नम्बर अफ हाफ लाइफमा लग के। सुन त भाइ बहिनीहरू, 1600बाट 1600 त सुरुको हो नि, सुरुको एक्टिभिटी, यसको एक्टिभिटी हाफ हुन कति टाइम लाग्यो ल सुन है, भनेपछि 50% घटेर 800 हुन, 800 हेर है। अब यसमा यसरी बुझ्ने के, यो वान हाफ लाइफमा हो, नम्बर अफ हाफ लाइफ निकाल के, one half life, one half life हेर है, वान हाफ लाइफमा भनेको त जस्तो के अब 100बाट 50 हुनु भनेकै वान हाफ लाइफ हो नि त। 1600बाट 800 हुने कतिमा हाफ लाइफमा, 1600बाट, यहाँ मेरो कुरा क्लियर बुझ है, 1600 एक्टिभिटीबाट 800 हुनु भनेको वान हाफ लाइफ हो। यतिमा कसैलाई कन्फ्युजन मेसेज पनि गर त, अनम्युट गर्दा एकदमै डिस्टर्ब भयो, नभए ह्यान्ड रेजै गर है। यो बुझौ पहिला, 1600बाट वान हाफ लाइफमा कति बन्छ 800 बन्छ। खै मेसेज, 1600बाट वान हाफ लाइफमा 800 बन्छ भन्ने कुरामा डाउट छ? छैन। ल त्यसरी नै अब हेर, त्यसमा अब हेर फेरि अर्को 800 को पनि हाफ हुने भनेको 400, 400 हुनलाई कति अर्को सेकेन्ड टु हाफ लाइफमा, टु हाफ लाइफमा किन प्रत्येकको 50% घट्दै गयो नि, टु हाफ लाइफ, टु हाफ लाइफमा यति, त्यसपछि 400बाट भाइ पनि 200 कतिमा अर्को third half life, three half लाइफमा, थ्री हाफ लाइफमा, थ्री हाफ लाइफमा 200 को पनि हाफ भएर 100 कतिमा भाइ बहिनीहरू फोर हाफ लाइफमा, फोर हाफ लाइफमा। हेर त अब त कति इजी भइगयो भन्दा यस्तो भइदियो, 1600बाट 800 वान हाफ लाइफमा हुन गयो भाइ बहिनी, 1600बाट 800 वान हाफ लाइफमा ठ्याक्कै आधा, 800 को पनि हाफ भयो फेरि अर्को सेकेन्ड हाफ लाइफमा, 400 को पनि हाफ भयो थर्ड हाफ लाइफमा, 200 को पनि हाफ भयो 100 भयो फोर हाफ लाइफमा। हेर त भनेपछि 1600बाट यहाँ हामीलाई भनेको छ नि त, 1600बाट 100 हुन कति टाइम लागेछ 8 सेकेन्ड। 8 सेकेन्ड भनेको कति हाफ लाइफ, मेरो कुरा बुझ त, 8 सेकेन्डलाई अब कति हाफ लाइफ बुझौ ल लेख त, 8 सेकेन्डलाई 1600बाट 100, गुड, यो हो नि त तरिका। 1600बाट 800 त फोर हाफ लाइफमा, फोर हाफ लाइफ बराबर four half life is equals to भाइ बहिनीहरू four half life equals to 8 second. त्यस भए one half life equals to कति हुने भयो, one half life equals to भाइ पनि केही छैन क्या, त्यत्तिकै झुक्यौ त्यो, one half life equals to 2 second. अनि 2 सेकेन्डमा कति भएको छ त, 2 सेकेन्डमा हेर न, वान हाफ लाइफ भनेकै 2 सेकेन्ड, वान हाफ लाइफमा 800 भएको छ भनेपछि 800। ल यही भयो एन्सर 800। ओके, कुनै डाउट? No doubt. ल अब 69 भन्दैछौ, ल ठिक छ, 69 अनि 14 नम्बर, ल म त्यो पनि गर्छु, 69 मा जान्छु पहिला। 69 को त सिम्पल फर्मुला हो, यहाँ केही झुक्किनु पर्दैन। यस्तो छ 69 को के छ भन्दा अरू केही त्यो पछाडिको त्यो टाइम सेकेन्ड यसले नझुक्क्यौ, कुरा के हो भन्दा radioactive substance is produced at the rate of alpha per second, यही त हो नि।
रेट अफ डिसइन्टिग्रेसन 69 को के छ भन्दा भाइ बहिनीहरू डिएन बाई डिटी, तिमीहरूलाई dN by dt is equals to lambda N लेखेँ मैले, माइनस त नलेखेँ अब म्याग्निच्युडमा। यो भनेको अल्फा दिएको छ भाइ बहिनीहरू, अनि alpha N lambda N equals to alpha, तिमीलाई चाहिएको के हो त N, N equals to simply alpha by N गरिदेऊ न भाइ बहिनीहरू, त्यस्तो त्यो अरू तनाव लिनुपर्ने केही पनि होइन यो 69 मा है। ल 84, 84 मा 84, ल 14 मा म सम्झिरहेको छु है बाबु। 84 मा हामी न्युक्लियरमा गरौँ कि भनेर हो बाबु, अहिले गर्नुभन्दा। जस्तै when a beta negative particle emitted from the radioactive nucleus, the ratio of the number of neutron to the number of proton, यस्तो भयो नि। ल अहिले भन्दा पनि भयो। 84 को त मैले तिमीलाई सिकाएको पनि थिएँ, हेरिन्छौ जस्तो लाग्यो। यस्तो भएर 84 को आफै सोच के अलिअलि लजिक आफै के लगाऊ भन्दा beta negative particle emitted from the nucleus, यो कुनै एउटा न्युक्लियस छ भाइ बहिनीहरू, यो न्युक्लियस छ अनि ए अनि यो Z, atomic number mass number, यसबाट के निस्क्यो भाइ बहिनी? 14 मा सम्झिरहेको छु है बाबु। यसमा emitted from the radioactive nucleus, the ratio of number of neutron to the number of proton in the, यसबाट के निस्क्यो रे भाइ बहिनीहरू? यसबाट निस्क्यो के? यसबाट निस्क्यो, ल यसबाट के निस्क्यो भन्दा यसबाट बिटा नेगेटिभ, बिटा माइनस भनेको त यसमा इलेक्ट्रोन निस्क्यो क्या, बिटा माइनस भनेको छ नि, बिटा नेगेटिभ इलेक्ट्रोन, यो 0 तर यो -1। हेर है भाइ पनि यहाँ ध्यान देऊ है, एमा चेन्ज आएन, एमा नो चेन्ज, अझ न्युक्लियरमा सिकाउँथे अहिले सोधिहाल्यौ। A no change, A no change भाइ पनि, एमा नो चेन्ज, तर जेड के भयो? जेड भन त अब बिटा निस्किँदा जेड के हुन्छ त? अब प्रोडक्टको जेड, जेड त एकले बढ्नु पर्यो नि त वाइको, एमा चेन्ज भएन, जेड वानले बढ्यो, जेड वानले बढ्यो। अब त्यसो हो भने सोधेको छ नि त number of neutrons to the number of proton in the resulting nucleus. Resulting nucleus त यो भयो नि भाइ बहिनीहरू। रिजल्टिङ न्युक्लियसमा अब तिमीलाई यो थाहा छ नि त, नम्बर अफ प्रोटोन भनेकै जेड हो, number of proton Z बढ्यो, जेड त बढ्यो भाइ बहिनीहरू, एकले थपियो भनेपछि त प्रोडक्टमा जेड बढ्यो। अनि हेर है एन के भयो, एन के भयो भने त number of neutron, number of neutron, number of neutron, number of proton त बढ्यो, नम्बर अफ न्युट्रन के भयो होला? नम्बर अफ न्युट्रन भन्देऊ त भाइ बहिनीहरू, नम्बर अफ न्युट्रन के हुन्छ? डिक्रिज हुने भयो। भनेपछि नम्बर अफ न्युट्रन त यस्तो भइदियो नि त। अझ यसलाई म सिकाउँछु, एन बाई पी रेसियो घट्यो, एन बाई पी रेसियो त एजै भन्न सक्यौ है, एन बाई पी रेसियो त पहिलाभन्दा कम भएन त हो। अब यसरी नम्बर अफ न्युट्रन एजिटी छ, नम्बर अफ न्युट्रन एजिटी छ, अनि प्रोटोन बढ्नु भनेको त अनि number of proton to the यसको रेसियो भनेको छ ratio of number of neutron to the number of proton, अनि नम्बर अफ पहिला number of neutron N N upon N P. अब एन हेर न्युट्रन एजिटी छ, यो बढ्नु भनेको त तल डिनोमिनेटर बढ्नु भनेको घट्ने होइन त, N by P decreases, N by P decreases, यसै सोच न है, बुझ्यौ कुरा? अरू पनि 14 भन्दै थियो होइन। ल न्युक्लियरमा बुझाउँछु, न्युक्लियरमा बुझाउँछु। यसको त एन बाई पीको कुराहरू अहिले यहाँ किन राखेको छ, त्यही भएर यसमा अलि रेडियो एक्टिभिटीमा न्युक्लियरका पनि धेरै। 14 नम्बर भन्दै थियो एउटा भाइले, हिजो गर्दै थिएँ मैले। ल 14 नम्बर, ए बाबु यो क्लासमै गर्दै छु, एकैचोटि हेर न सेन भाइ है प्लिज। मैले थ्योरी पढाउँदा क्लासमा भनिदिएको छु नि कान्छा, तिमीले त हेरेकै रहन्छौ, त्यो स्याटरडेको सुरुको क्लासमा यही गर्दै छु। 14 नम्बर फेरि गरिदिनु भनेर दुःख दिन्छौ भने त गरिदिन्छु, 20 नै आउँछ है। अब यसमा ल भन त 14 नम्बरको मैले क्लासमा मजाले त्यही गरिदिएको छु कि है, के गरौँ ल भन। ल त्यही हेर त, त्यसमा हेर त, मैले त्यहाँ मजाले बुझाएको छु, त्यो क्लासको रेकर्ड त्यसमा थर्ड उसको हेर्न सक्छौ। न्यू स्टुडेन्ट भएर केही हुँदैन क्या, न्यू भए पनि त्यहीँबाट हेरेर भइहाल्छ है। ल अरू कुनै हो, अरू कुनै? 89, 89 त्यो बुकमा छँदै छैन, 89 88 सम्म छ, यहाँ पुरानो रहेछ, 88 सम्म मात्र राखेको छ है। ल 87, 87 MC square यो न्युक्लियरमा गर्ने हो बाबु, अहिले होइन है। ल 64 यसको पनि म न्युक्लियरमै सिकाउँछु ल, चिन्ता नगर, मैले हिजो बनाएको थिएँ। अरू कुनै? 32, 32को हिजो गरिदिएको थिएँ थिएनौ क्या तिमीहरू? 32 एक्टिभिटी अनि ए भए यस्तो छ त 32को यस्तो भयो नाप्देऊ न न्यू टपिक सब तिमीहरूले कन्फर्म भयो म जान्ने भए आउँछु भनेपछि न्यू टपिक्समा जाउँला। 32 the activity of the radioactive samples falls from this to this in 40 minute. Calculator चाहिन्छ बाबु यसको लागि, एक्टिभिटीको लागि यस्तो भयो। यो क्यालकुलेटर चाहिने टाइपकै दियो, तर यसलाई के बुझ भन्दा 32 भने होइन, मैले हिजो पनि भन्दा थिएँ 600बाट कति घट्यो रे? 500 घट्यो। Activity of the sample falls from this to this in 40 minute. यो 40 मिनटमा हो भने अब हाफ लाइफ कति भनेपछि त सिधै उयो गर्न सकिहाल्छ नि, इजी फर्मुला है। 63 पनि हो, 63 पनि त्यही टाइपको सेम गर न। नम्बर अफ रेडिएसन एक्टिभिटी हो क्या, उही एक्टिभिटी टाइपको सेम टाइपको है, यस्तो भइदियो। 89 मेरो बुकमा छैन, 88 सम्म छ यहाँ, यो पुरानो बुक रहेछ, अर्कोमा प्रिन्ट नै छैन, त्यो हेरौँला पछि त्यस भए। ल, number of radiation radio sample this count अनि यसबाट रेडियस टु एउटै गर न, सेम क्वेसन 63 उही क्वेसन त हो नि, हल्का हल्का अब उसमा यो आइईमा सोद्धाखेरि क्यालकुलेटर दिएको थियो क्या त्यो टाइपको, यहाँ त्यही भएर यहाँनिर तिमीहरू क्यालकुलेटर चाहिने टाइपकोमा अलिकति अल्मलिँदा हुन्छौ, क्यालकुलेटर नभइकन त्यसको सल्युसन नआउने गरी बुझ अथवा किन एउटा एप्रोक्सिमेसन चाहिँ जाऊ। ल अब त्यसो भए अर्को 86 पनि भन हो, 86 ए एक्टिभिटी टाइपकै सोधैछौ त तिमीहरू त एक्टिभिटी। ल अब यसमा हेर है त, 86 को at time T0 number of atom radio substance is 100 becomes 90 in 1 second. यस्तो गर्थ्यौ न, ए बा 86 को त किन गाह्रो मान्यौ त नि, 86 को त यस्तो छ नि, T0 number of atom of radio substance कति छ, T0 मा 100 छ सब्सटेन्स N not है, यो भनेको N not हो, सुरुमा यति छ अनि बिकम्स 90, त्यसपछि कति भयो 90 आफ्टर 1 सेकेन्ड, 1 सेकेन्डमा कति 90 भयो भाइ बहिनीहरू। अनि then number of atom left 2 सेकेन्डमा कति बाँकी रहला, 2 सेकेन्डमा, 2 सेकेन्डमा कति रहन्छ भनेको छ हेर। भनेपछि त अब 1 सेकेन्डमा 90 भयो भने 2 सेकेन्डमा कति होला, 2 सेकेन्डमा अति नै इजी क्वेसन भयो त भाइ बहिनीहरू, भर्खर गर्दा टाइपको। कति पर्सेन्ट घट्यो, 10% घट्यो। यसरी गर न, सिधै लजिक लगाउ त। भनेपछि 1 सेकेन्डमा कति पर्सेन्ट घट्यो, 10%, 10% गयो, 10% गयो भनेपछि फेरि 90 को पनि अर्को 1 सेकेन्डमा 10% जानु भनेको कति हो, 90 को 10% जानु भनेको त बाँकी 81 रहने होइन र भने 2 सेकेन्डमा 81, ल 81। 27 ले के भन्न खोज्यो भनेको छैन, 27 मा म भन्दै जान्छु, नाप्दै केही छैन। 27 correct decay of the emission of beta particle from radioactive maybe. यस्तो छ नि, कति इजी छ यसमा हेर। 27 ले यहाँ के भन्न खोज्यो भन्दा भाइ पनि क्वेसन नम्बर 27 ले हेर है त, 27 ले correct decay for emission of beta particle from, यो कुनै एउटा सब्सटेन्स छ जेड ए छ है, जेड ए छ, यसबाट के निस्क्यो, बिटा पार्टिकल निस्क्यो भने अब के हुने भयो त, बिटा निस्कनु भनेको कति सिकाएको थिएँ तिमीहरूलाई, बिटा निस्कनु भनेको त अब प्यारेन्ट न्युक्लियस के भन्छ भन्दा एमा चेन्ज आउँदैन भाइ बहिनीहरू, एमा चेन्ज आउँदैन, जेड वानले बढ्छ, जेड वानले बढ्छ। अब कुन मिल्ला भनेपछि यसरी हेर न त के आयो भन्दा बिटा निस्कनु भनेको अब कुन मिल्यो त, यो बिटा निस्किँदाखेरि यो हुने भयो, यो कुन अप्सन छ ल हेर त, कुन अप्सन छ, 27 कसले सोध्दै थियो, सोध ठिक छ, नबुझेको त सोध केही छैन। अब जेड प्लस वान भयो, एमा चेन्ज आएन भनेपछि 27 ए नै भयो। 90 को मेरोमा छैन क्या भाइ बहिनी, 88 भन्दा बढी छैन, म त्यसलाई पछि भोलि हेरेर अर्को बुकबाट भनिदिउँला है। ल फोटो अहिले फेरि मोबाइलमा उता राखिरहेको छु, अहिले पछि ल्याउँला नि, गरौँला। ल अरू कुनै भन त, 89 र 90 सम्म कुन छ होला, म त्यसलाई पछि हेरेर भनिदिन्छु। ल अब केही 43 नेक्स्ट च्याप्टरमा जाने। 43 तिमीहरूलाई सब आउँछ भनेपछि म नेक्स्ट च्याप्टरमा जान्छु, ठिक छ? नात्यौ न, न्यू टपिक्स पनि भनिरहेको छु। अब सब आउने भइसकेपछि न्यूमा जाउँला के, चिन्ता नगर न, पढ्नु पर्यो, मजाले पढ, सब आउने हुनु पर्यो। 43 को हिजो भन्दै थिएँ त बिर्स्यौ। 43 को लागि एकचोटि फेरि म भन्छु। 43 मा यस्तो छ क्या भाइ बहिनीहरू, कस्तो भनेको छ भन्दा रेडियोएक्टिभ सब्सटेन्स हाफ लाइफ दिएको छ, टी हाफ दिएको छ भाइ बहिनी। त्यो सब्सटेन्सको हाफ लाइफ 3 our दिएको छ है, सुन है, 3 आवर दिएको छ। Freshly prepared sample of the same emits radiation 16 times the permissible safe value. यस्तो के टुक्रिँदा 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 कतिसम्म टुक्रिन सक्छ भन्ने अर्थलाई बुझ के। भनेपछि त यस्तो भयो, 16 times the permissible safe value भनेपछि तिमीलाई यस्तो लजिक लगाऊ कि केही आएन भने ओरिजिनल धेरै हुनुपर्छ अनि फाइनल त घट्दै जान्छ, यति बुझ न। ल अब यहाँबाट के भयो भन्दा म्याक्सिमम पर्मिसिबल सेफ भ्यालु भनेको यस्तो भन्दा चाहिँ एम not equals to भाइ बहिनीहरू, यसै लजिक लगाऊ कि M naught equals to 16 times of M भनेको यो। अब यसरी बुझ के यहीबाट जान सकिन्छ क्या है। ल यहाँनिर के हुने भयो भन्दा भाइ बहिनीहरू M naught equals to 16 times of M बुझ, अनि त्यसै लजिक लगाए भइहाल्यो नि, आफै आयो त। अनि एम बाई एम not अथवा M by M naught is equals to 1/2 को पावर एन गरिदेऊ भाइ बहिनीहरू। यसो गर्दा के आयो 1/16 आयो है। अब यसमा 1/2 को पावर एन भनेको कति त टी हाफ दिएको छ भाइ बहिनीहरू, टी चाहियो T by T half त 3 लेख्दै है मैले। यसो गर्दा अनि यो 1/4, 4 इक्वल्स टु त आयो त भाइ बहिनीहरू टी बाई 3 आयो, किन मैले 1 बाई यसलाई 1/2 को पावर 4 पावर इक्वल गरेको है। अनि टी इक्वल्स टु त इजिली आयो त कति 12 आवर आयो, 12 आवर सिधै छ त। एउटा क्वेसनलाई यसलाई यो त पकाइ यहाँनिर आउँछ। ल अब त्यसपछि आजलाई हामी अरू केही छ र 18 र 19 को ए क्वेसन नै टाइप गरेर पठाएछ एउटाले, कति दुःख गरेको केटो। ल सिधै अब यसमा त्यही 89 को एउटै क्वेसन सेम यही क्वेसन हो। A sample with half life this 16 times strong गर्दा यही क्वेसन सेम 89 को यही भनेको यसरी बुझ के भाइ बहिनी, तिमीलाई केही आएन भने लजिक के लगाऊ भन्दा यस्तो भनौँ त। ल मान अहिले 89 को एकजनाले टाइप गरेर पठाएको रहेछ, सुन है त के भन्दा यसरी बुझ्ने, कुनै लजिक आएन भने एम not धेरै हुन्छ, एम not धेरै हुन्छ, पछि एम थोरै हुन्छ। ल अहिले 89 को क्वेसन पठाएको छौ नि, अब यस्तो हो के कतिसम्म डिजिन्टिग्रेट हुँदै जाँदा त्यो विस्फोट हुन्न भन्न खोजा हो के, टुक्रिँदै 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 गएर एउटा कुनैलाई यो ठुलो पार्टिकल त्यसको 16 टाइम्स पहिलाको थियो त्यतिसम्म टुक्रिने बेला भनेपछि अब यसरी यसरी बुझ न, अहिले 89 को सेम क्वेसन भएन त, उही यो क्वेसन र त्यो क्वेसनमा के यहाँ 16 टाइम्स अफ पर्मिसिबल सेप बनाएको छ भने त्यसमा चाहिँ उसमा 64 टाइम्स अनि 1/64 भयो अनि हाफ टु our राखेको छ, सिधै त्यही गर है बाबु 89 वाला। अनि बुझ्यो अब 89 कसले टाइप गर्दै थियो सरोज भाइले। अब 89 को कुरा क्लियर भयो कि भएन, सक्छौ नि यसलाई? ल इनिसियल एक्टिभिटी टाइपको यो धेरै गराएँ, अब यसमा दुःख नदेऊ एकचोटि हेर। ल ठिक छ, अब यसमा 14 काउन्ट्स पहिलाको पछिको ट्याक्कै रिलेट गर्ने हुन्छ। अब यसको पनि अब प्र्याक्टिस गर, अरू चाहिँ अब गर्न सकिहाल्छौ। अब हामी नयाँ टपिक्समा जाउँ कि रेडियो एक्टिभिटीमा लगभग अब तिमीहरूलाई यति भए पनि एक किसिमको आइडिया चाहिँ पाउँछौ, आफै अरू पनि प्र्याक्टिस गरेर नाकोलाई पनि पछि सोधिराख्दा हुन्छ है। ल let's start nuclear. Okay, are you ready? Are you ready?